ओके भने त्यसपछि दुईवटा क्वेसन सोध्यो, तिनवटा क्वेसन सोध्यो। मेरो स्यालेरी, ग्रस स्यालेरी 8,411 ले थियो। स्यालेरी हेर्छ, मलाई हेर्छ, फेरि मेरो अनुहारमा हेर्छ, यो अनुहारले 8,411 ले पाउँछ त भनेर विश्वास। यिनीहरूले खाने पिरो हाम्रो लागि जिरो। र जाऊ यहाँ रोमानिया आउनु पहिला पनि मैले यही सोचिरहेको थिएँ, यिनीहरू त्यत्रो पैसा कमाउँछ, अरूलाई नआइजा हुन्छ भनेर सोचिरहेको थिएँ। अहिले आएर थाहा भइरहेको छ किन भनिरहेको थियो केटाहरू। परदेश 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 भन्नुहुन्थ्यो। विदेशको एकचोटि भिजा आओस् न आओस् न, लुगा फर्केर नेपाल आउँदैन भन्ने जस्तो लाग्थ्यो। नेपालमा को हेल्पर या वेटर हेल्परमा नआउनुहोस्, तपाईँ सिम्पल प्याकेजिङमा आउनुहोस्, बोल्नै नपर्ने काममा आउनुहोस्। प्याकेजिङ, यो वेयर हाउस, कन्स्ट्रक्सन अनि एग्रिकल्चर यस्तोमा आउनुहोस्। यो बोल्नुपर्ने काममा त नआउनुहोस्, किनभने कि त। हेलो हाई एन्ड दर्शक नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा है। आज चाहिँ अब घरको यो पछाडिको म बस्ने घर, हामीहरू बस्ने घर, हामी 17 जना नेपालीहरू बस्ने घर है, रोमानिया कोस्टान्जा नाबोदारी भन्ने ठाउँमा हो। अब आवाज सुनिन्छ कि सुनिँदैन, मैले यो माइकको युज गरेको छ, अर्को माइक चाहिँ भित्र हालेको छ। धेरै साथीहरूले तपाईँको आवाज आउँदैन, माइकको युज गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। अब मैले यो इयरफोनको माइक युज गरेर आएको छु। अब आज यस्तो छुट्टीको दिन बजार घुमियो, योभन्दा अगाडि अघिल्लो भिडियोमा देख्नुभयो होला। अनि पिरो होला भनेर ल्याएको, पिरै छैन। अब मान्छे पिरोको कुन चाहिँ नाम थाहै छैन, पिरो खालि नुन र अमिलो मात्र खान्छन् सालेहरू। यिनीहरूले खाने पिरो हाम्रो लागि जिरो, नेपालीहरूको लागि त। हाम्रो पिरो खायो भने त, हाम्रो पिरो खाएको देखेर त मर्छ होला। अब एक दिन त्यो पिरोवाला सस, यिनीहरूको पिरोवाला सस है, यिनीहरूको पिरोवाला सस र यिनीहरूको पिरोवाला खोर्सानी मैले सँगै खाइदिएको, हेरेर पागलै रहेछ। ए यति पिरो खान्छ, हाम्रो त्यहाँको जिरो खोर्सानी खाओस् न, एउटा जिरो खोर्सानीले यिनीहरूको 100 किलो खानालाई पुग्छ होला, त्योभन्दा पनि बढी हुन्छ, एक टुक्रा हाल्यो भने पुग्छ। अब यस्ता कुरा एकै एकै तिर राखौँ। रोमानियाको जिन्दगी, हप्तामा एक दिन छुट्टी, 16 घन्टा ड्युटी है। र साथीहरू परदेश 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 भन्नुहुन्थ्यो। सो विदेशको एकचोटि भिजा आओस् न आओस् न, लुगा फर्केर नेपाल आउँदैन भन्ने जस्तो लाग्थ्यो। नेपालमा कोही छैन अचम्म त, कोही छैन नेपालमा। सबै साथीहरू विदेश कमाउनु गइसक्यो, कोही अस्ट्रेलिया, कोही जापान, कोही अमेरिका, कोही क्यानाडा, कोही जापानको तयारी गर्दैछ, कोही बिहे गरेर सेटल भइसक्यो। म पनि यता आएँ। नेपालमा कोही छैन, मम्मी बुवा है, अनि घरमा दाजु भाउजू, बच्चा बच्चीहरू, बच्चाहरू, त्यस्तो मात्रै। अब साथीहरू कोही छैन भेटौँ भने। तै पनि नेपालको याद आउँछ यार, आफ्नो देश हो नि त, धेरै याद आउँछ भने। 2 महिना मात्र भयो आएको, धेरै याद आउँछ। सायद काम धेरै भएर होला। मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, धेरै भिडियोहरू अगाडि पछाडिको भिडियोहरू सर्च गरेर हेर्न सक्नुहुन्छ। मलाई कति घन्टा ड्युटी भनेर ल्याएको थियो, कति घन्टा गरेर आएको छ है, अनि ड्युटी our कति थियो, स्यालेरी कति थियो, अनि के भन्छ छुट्टी कति थियो, त्यो पछाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। मैले सबै भनेको छ है। मार्केट चाहिँ अब कुनै कुनै मान्छेहरूले रोमानियाको इन्टरभ्यू जाँदाखेरि, इन्टरभ्यू लिन जाँदाखेरि एम्बेसीमा कस्तो क्वेसनहरू सोध्छ, के अरे नर्भस भयो भने कस्तो हुन्छ, हाँस्यो भने कहीँ निकालिदिन्छ कि दिँदैन, त्यस्तो क्वेसन सोध्नु भएको थियो। त्यस्तो के हुँदैन। तपाईँको सबभन्दा बढी उसले टेस्ट गर्ने भनेको तपाईँको कन्फिडेन्स मात्र हो। तपाईँ कुन कन्फिडेन्समा बोल्यो, स्माइल गरेर सबभन्दा मान्छेको फर्स्ट इम्प्रेसन दिने भनेको स्माइल हो। स्माइल गरेर बोल्ने, ढुक्क भएर बोल्ने, उनीहरूले तपाईँलाई खाँदैन, मार्दैन। एक दुईवटा क्वेसन सोध्ने हो बस, नर्भस नहुने, फुल्ली कन्फिडेन्सको साथ प्रश्नको उत्तर नआए पनि स्माइल गरिदिने बस। तिनीहरूले चाहिँ अब हेलो नमस्ते गुड मर्निङ गुड आफ्टरनुन भन्नुपर्छ। अनि मैले इन्टरभ्यू दिँदाखेरि चाहिँ गुड मर्निङ त भनेको थियो, त्यो माइक हुन्छ नि काँच अगाडिको पछाडिको माइक, अगाडि सिसा हुन्छ पछाडि बसेको हुन्छ, अनि माइकमा बोल्नुपर्छ। यताउता पर्खा लगाएको हुन्छ, बिचमा सिसाको पर्खा हुन्छ, उसले भित्रबाट माइकमा बोल्छ अनि हामीले यताबाट माइकमा बोल्नुपर्छ। मेरो माइक त अफ रहेछ। अब गुड मर्निङ भन्दाखेरि मैले पनि गुड मर्निङ फर्काएँ, उसको माइक बन्द हुनाले सुनेँ। त्यसपछि तँलाई गुड मर्निङ भन्न आउँदैन, गुड मर्निङ मैले यताबाट भन्यो भने उताबाट गुड मर्निङ फर्काउन आउँदैन, तेरो सभ्यता छैन भनेर मलाई रिसाइरहेको थियो। अनि मैले भने तेरो माइक बन्द थियो, तैँले सुनिने, मेरो गल्ती होइन भने it's okay भने। त्यसपछि दुईवटा क्वेसन हो कि तिनवटा क्वेसन सोध्यो। मेरो स्यालेरी ग्रस स्यालेरी 8,411 ले थियो। स्यालेरी हेर्छ, मलाई हेर्छ, फेरि मेरो अनुहारमा हेर्छ, यो अनुहारले 8,411 ले कमाउँछ त भनेर विश्वास मान्दैन होला। सोध्छ कति हो अमेरिकन डलर पुग्छ भनेर, मलाई थाहा छ कति अमेरिकन डलर पुग्छ 8,411 ले भनेर भन्दाखेरि अब हो पुग्ला 1700-1800 पुग्ला भनेर भनिदिएँ मैले। साँच्चै त विश्वास छ तेरो कम्पनी यति तँलाई पैसा दिन्छ भनेर। अब के भन्ने, नाइ दिँदैन, म त खाली खेल्न जान्ला भन्नु पाइएन, हो दिन्छ दिनुपर्छ भन्नुभयो। अब खालको मिल्नुपर्ने 3300 हो बेसी के भयो के भयो। यहाँ हेल्परले कुकको स्यालेरी पाएको छ, कुकले हेल्परको स्यालेरी पाएको, यहाँ यस्तो भएको। कुक भाँडा माझ्नेमा गएको छ, भाँडा माझ्ने यहाँ कुकमा आएको। कुकहरूले कुकमा आएको मान्छे किचन हेल्परमा आएको मान्छेले पिच सफा गर्दै बसिरहेको छ, वेटर हेल्पर बनाएको छ। तपाईँको कोही औकात छैन यहाँ, गधा गधा। बस दिनभरि काम गर्ने, साँझ सुत्ने, जुरुक्क उठ्ने, मनलाई नलाई खाना खाने, शरीरमा शक्ति त चाहियो, चलिदिने। 16 घन्टा पेलन गर्ने, फेरि साँझ आउने, बिहान नसुत्ने, मन नलाई खाना खाने, बिहान उठ्ने, जाने, सेम एभ्री डे, केही चेन्ज हुँदैन। हप्ताको एक दिन छुट्टी हुन्छ, ए सबै सबै। कति बजी उठिन्छ थाहा हुँदैन, 12-1 बजी उठ्ने हो, त्यो दिन हो मजाले सुत्न पाउने। त्यो पनि केटाहरूले बाहिर हल्ला गरेर उठाइन्छ, मै अझ 12 बजी उठ्या, अनि गाह्रो हुन्छ। अब जे भन्यो त्यही काममा बसौँला, फिट भएर पुरा सजिलो छ। म जस्तोमा फसेँ त्यस्तोमा त सजिलो छैन है। कुक भनेर कुककै स्यालेरी दिँदैन। तपाईँ जतिसुकै रोमानियामा आउनुभएको मान्छेलाई सोध्नुहोस्, कुक भनेर ल्याएको हुन्छ, कुकको स्यालेरी दिँदैन, because of language. तपाईँले ल्याङ्ग्वेज इङ्ग्लिस, रोमानियन ल्याङ्ग्वेज नआए पनि इङ्ग्लिस ल्याङ्ग्वेज त जान्नै पर्छ। इङ्ग्लिस ल्याङ्ग्वेज नआउने मान्छेले कुक या यो कुक हेल्पर या वेटर हेल्परमा नआउनुहोस् कि तपाईँ सिम्पल प्याकेजिङमा आउनुहोस्, बोल्नै नपर्ने काममा आउनुहोस्। प्याकेजिङ, यो वेयर हाउस, कन्स्ट्रक्सन अनि एग्रिकल्चर त्यस्तोमा आउनुहोस्। यो बोल्नुपर्ने काममा त नआउनुहोस्, किनभने किचनभित्र बोल्नुपर्छ, यो ल्या त्यो ल्या त्यो ल्या त्यो ल्या भनेर सामान अरायो काम अरायो भने बोल्नुपर्छ। बोल्न नसक्ने मान्छे नआउनुहोस्। हाम्रोमा यस्तै छ, इङ्ग्लिस बोल्न नआउने, फर्काउन उसले उताबाट क्वेसन सोधेर यताबाट आन्सर फर्काउन नआउने मान्छेहरू म्याक्सिमम् छन्। गोर्नेमा 3जनालाई 4जनालाई इङ्ग्लिस बोल्न आउँछ, अरू सबै इङ्ग्लिस बुझ्छन् होला हल्का फुल्का, तर बोल्न आउँदैन, त्यस्तो छ। तिनीहरू कुक थियो, फेरि कुकमा आएको, किचन हेल्परमा आएको, कोही भाँडा माझिरहेको छ, एउटा कुक भाँडा माझिरहेको छ, एउटा कुक बिच सफा गरिरहेको छ, क्लिन गरिरहेको छ बिच। अब मलाई हल्का फुल्का इङ्ग्लिस आउँछ, अर्को एउटा साथीलाई आउँछ, किचनभित्र गाह्रो छ नि। यता रोमानियन ल्याङ्ग्वेज प्रोपरली सिकेर आउनुहोस्, सजिलो, धेरै सजिलो, धेरै राम्रो। इङ्ग्लिसभन्दा मतलब युरोपमा जुनसुकै कन्ट्रीमा तपाईँ जान चाहनुहुन्छ, ल्याङ्ग्वेज चाहिँ जुनसुकै कन्ट्रीको पनि सिकेर आउँदाखेरि एकदम सजिलो। चाहे पोर्चुगल जानुहोस्, चाहे पोल्यान्ड जानुहोस्, चाहे तपाईँ ग्रिस जानुहोस्, जर्मन जानुहोस्, language more than important than काम वर्क है। तपाईँको सिपभन्दा बढी इम्पोर्टेन्ट ल्याङ्ग्वेज भन्नु खोजेको त्यो हो। अब कुकमा आएको मान्छे मलाई हेल्परको स्यालेरी दिइरहेको छ, मैले कुरा गऱ्यो, नो रेस्पोन्स, कहाँ सुन्छ मेरो कुरा। अब हेल्परमा आएको कुकको स्यालेरी दिइरहेको छ, मेरो र उसको स्यालेरी एउटै छ, अर्को हुन्छ। मन पऱ्यो हो। अब एउटा कुक बिचरा आएको थियो, उसले भाँडा माझिरहेको छ, उसलाई 2800 दिइरहेको छ, त्यो अर्को हेल्पर छ उसलाई 3000 दिइरहेको छ। मन मरिसक्यो, कसैले आवाज उठाउँदैन, हल्का केही आवाज उठाएर नेपाल पठाइदिन्छु भन्छ। अब नेपाल पठाउनु भन्दा पनि ल म जान्छु भनेर आवाज उठाएर हल्का यताउता हडताल गरेर, हल्का कुनै कुनै ठाउँमा हडताल गरिरहेको छ नेपालीहरू सबै मिलेर, तर मिल्नु पऱ्यो, सबै मिलेर बोल्नु पऱ्यो। अनि भने जस्तो काम, भने जस्तो ड्युटी, भने जस्तो स्यालेरी दिन्छ। एउटाले पूर्व एउटा पश्चिमको कुरा गऱ्यो भने काम बन्दैन। हाम्रो यता यस्तो भइरहेको कुरा बुझिहाल्छ। त्यसैले धेरै लम्बा चौडा कुरा नगरेर विदेश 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 युरोप युरोप काम छैन। योभन्दा राम्रो नेपालमा कि व्यापार व्यवसाय गर्नुहोस्, आफ्नो फ्यामिलीसँग बस्नुहोस्, कमाउनुहोस्, रमाउनुहोस्। युरोपमा तपाईँ 1 लाख कमाउनुहुन्छ, नेपालमा 30,000 कमाउनुहोस्, तर फ्यामिलीसँग बस्दाको मजा, दिनभरि थाकेर साँझ बच्चाहरूसँग, आफ्नो आमा बुवा, आफ्नो स्वास्नी श्रीमती है, आमा बाजे बोजू हुन्छ नि, हाम्रो छिमेकीसँग रमाइलो गर्दाको, दसैँ तिहार सँगै मनाउँदाको है, खुसीको पलहरू, खुसीको मोमेन्टहरू सँगै बिताउँदाको त्यो टाइम हुन्छ नि, मोमेन्ट हुन्छ नि, त्यो अलगै हुन्छ क्या। विदेशमा बसेर तपाईँ 2 लाख 5 लाख कमाउनुहोस्, तर त्यो मोमेन्ट हामी कहिल्यै भोग्नु पाउँदैनौँ, हामी कहिल्यै हामीबाट हुँदै हुँदैन। या त छोडेर नेपाल जानु पर्यो। तपाईँलाई खुसी चाहिन्छ या पैसा चाहिन्छ, चुज गर्ने हो। होइन मलाई पैसा चाहिन्छ, आउनुहोस्, घोटेर मिहिनेत गर्नुहोस्, पैसा टन्नै छ। मिहिनेत गर्ने मान्छेलाई पैसा टन्नै छ। किनभने वेटर हेल्परमा आयो भने तपाईँ कुकको भन्दा पनि बढी स्यालेरी हुन्छ, टिप्स धेरै पाउँछ, काम धेरै छ। मैले योभन्दा अगाडि यो भिडियोसम्म भनेको छु, चेक गर्न सक्नुहुन्छ। र कुनै दिन फुर्सदको बेला वेटर हेल्परमा आएको, मतलब किचन हेल्परबाट वेटर हेल्परमा गएको, अनि भाँडा धुने मान्छेको अनि सेफहरूको, म नेपाली, उनीहरूको स्यालेरी म तपाईँलाई लाइभ तपाईँको भिडियो बनाएर नै हालिदिनेछु। अब कुन दिन छुट्टीको दिन पऱ्यो भने नत्र अरू दिन त त्यो टाइम हुने चान्सै भएन, त समर बित्नु पऱ्यो, यो समर जुलाई अगस्त सेप्टेम्बर अक्टोबरसम्म बित्नु पऱ्यो, 3 महिना वेट गर्नुपर्छ। तबसम्म अब टिआरसीको लागि अक्टोबरमा अगस्तमा फोटो खिच्नु लाग्नु भनेको छ, थाहा छैन। तबसम्मको लागि यस्तै हो, मेरो अनुहार हेर्ने, हल्का फुल्का इन्फर्मेसन दिइरहेको छु, सोध्ने, धेरैले सोध्नुहुन्छ, खुसी लाग्छ मलाई, धेरैले सपोर्ट गरिराख्नु भएको छ। अब छिटोभन्दा छिटो मलाई 1000 सब्सक्राइबर कम्प्लिट गरेर दिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू सकेसम्म नेपाली दाजुभाइहरू नठगिउन्, नझोकिउन् भनेर चाहिँ मैले भिडियो बनाएर आएको हो। मलाई त्यति त केही छैन खासै। यो म मेरो जस्तो दुःख चाहिँ मेरो साथीहरूले, मेरो भाइहरूले, मेरो दाइहरूले नपाउन्, जो नेपालमा यस्तो यस्तो स्ट्याटसहरू हेरेर हुन्छन्, एकचोटि भिसा लागोस् न, फर्केको कहिले आउनु छैन। पछुताउँछस् कहाँ कहाँ पछुताउँछस्, नआइज, घरमै बस, ट्र्याक्टरमा माटो हाल, ढुङ्गा हाल, तर फ्यामिलीसँग रमाइलो के। इभन अमेरिका अस्ट्रेलिया गएको मान्छेहरूसँग सोद्धाखेरि उनीहरूले नेपालमा बस्ने सल्लाह दिन्छ। म पहिला सोध्थेँ जापान किन जान्छ यत्रो, जापानमा 3 लाख 2 लाख रुपियाँ कमाइ हुन्छ, किन यस्तो सन्तुष्ट छैन मान्छेहरू। म अहिले थाहा पाइरहेको छु किन छैन, पैसा मात्रै हेरेर नहुने। अनि म आउनुभन्दा, म घरबाट जाऊ यहाँ रोमानिया आउनुभन्दा पहिला पनि मैले यही सोचिरहेको थिएँ कि उनीहरू त्यत्रो पैसा कमाउँछ, अर्का नआइजा हुन्छ भनेर सोचिरहेको थिएँ। अहिले आएर थाहा पाइरहेको छ किन भनिरहेको छ केटाहरू। एउटाले भनेको थियो आऊ सँगै सँगै दुःख पाउनुपर्छ के, त्यस्तै कमेन्ट गरेको थिएँ मैले जीवन दाईको भिडियोमा कमेन्ट गरेको थिएँ, जीवन राई हाम्रो युट्युबर दाई, उसमा मेरो रिप्लाई आएको थियो। अहिले उसले भनेको चाहिँ सही लाग्यो मलाई। दुःख छ, दुःख छ, म गर्छु, म सहन्छु भनेर आउनुहोस्, पैसा छ। होइन मबाट यस्तो हुँदैन भने पैसा डुब्छ, किनभने तपाईँहरूले अब कम पैसामा तपाईँलाई पठाउँदैन, थाहा छ। केही नभए पनि तपाईँको 7देखि 8देखि 9 लाखसम्म लग्छ। अब नेपालीको मजबुरको फाइदा उठाउनु फेरि सबैले जानेको छ, हरेक देशले जानेको छ, नेपालीले जाने, अरू देशले कस्तो नजानोस्। भिडियो धेरै लामो भयो होला, झ्याउ लाग्छ धेरै लामो भिडियो हेर्नु।
कमेन्ट गर्नुहोस्, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, एउटा मिठो लाइक गर्नुहोस्। तपाईँको एउटा लाइकले, एउटा कमेन्टले जति बिजी भयो भने यस्तै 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 भिडियो बनाउने मोटिभेसन मिल्छ है। सपोर्ट गरिदिनुहोस् है। धेरै लामो नबनाऊ, बोरिङ हुन्छ भिडियो है। आजलाई यति नै, भेटौँला नेक्स्ट भिडियोमा। कुनै पनि क्वेसन छ भने मलाई डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट डिएम गर्न सक्नुहुन्छ। मैले आफ्नो सोसियल मिडियाको लिङ्कहरू डिस्क्रिप्सनमा राख्दैछ है। टिकटक, इन्स्टाग्राम, फेसबुक कुनै पनि ठाउँमा मलाई मेसेज गर्न सक्नुहुन्छ। म फ्री भएको बेला, म तुरुन्तै त भन्न सक्दिनँ, म फ्री भएको बेला कमेन्टमा म रिप्लाई दिन्छु र फेसबुक, इन्स्टाग्राम, टिकटकमा पनि म रिप्लाई दिन्छु। म चलाइरहेको हुन्छ फ्री भएको बेला। आजको लागि यति नै, भेटौँ अर्को भिडियोमा। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस्त, जय नेपाल।